नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। तपाईँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म हो कार्यक्रम प्रस्तुता रविकान्त लिम्बू। यो भिडियो अन्तिमसम्म हेर्नु है, कृपया स्किप नगरिकन। साँच्चै दर्दनाक पीडादायी कठिनाइ भोगिरहनुभएका एकजना बहिनीको यो भिडियोलाई लिएर आएको छु। बहिनी नमस्ते, स्वागत छ।
नमस्ते।
तपाईँको शुभ नाम?
तारा कुमार।
तारा कुमार। तपाईँको खास घर चाहिँ कता हो?
उता भोजपुरतिर पहाड।
भोजपुर पहाड।
हजुर।
अनि यहाँ कसरी आइपुग्नु भयो?
म सानै थिएँ, सानै उमेरमा दिल्ली गएको थिएँ।
कति वर्ष भयो लगभग यहाँ आउनुभएको?
यहाँ मात्रै बसेको, यहाँ दाईको घरमा मात्रै बसेको चाहिँ 7 वर्ष भयो। यहाँभन्दा अर्को यही गाउँमा बसेकै मतलब 14-15 वर्ष भयो।
14-15 वर्ष भयो। यो कुन ठाउँ अरे?
यो झापा, यो सारू गाउँ,
झापाको कुन ठाउँ? सारू गाउँ। कुन गाउँपालिका थाहा छ?
यो शान्ति, बुद्ध शान्ति।
बुद्ध शान्ति नगरपालिका होला, गाउँपालिका है।
हजुर, गाउँपालिका।
जस्तो तपाईँ यहाँ आउनुभयो होइन,
हजुर हजुर।
तपाईँलाई अब कसरी यो उहाँ दाइसँग चाहिँ ठ्याक्कै आउन सफल हुनुभयो?
यहाँ दाइकै बहिनीसँग बस्थेँ म पहिले, अनि उसले बिहा गरेर गयो, अनि त्यहाँदेखि उसले बिहा गरेर गएपछि म दाइकै घरमा बसेँ।
हजुर हजुर। तपाईँ यहीँ बस्नुभयो।
म यहाँ आएर बसेँ।
ए नै के को सिलसिलामा यहाँ आइपुग्नु भएको अरे? खास चाहिँ कसरी आइपुग्नु भयो यहाँ चाहिँ?
यो घुम्दै घुम्दै यहाँ आइपुगेको।
ए अनि घुम्दै घुम्दै एक्लै घुम्नु भएको?
एउटा साथी थियो, त्यो साथीले पनि छोडेर गयो, अनि त्यहाँबाट म यहीँ बसेर अनि यता एउटा सानो पेसा गर्थेँ,
ए कहाँको साथी? ए के के पेसा गर्नुहुन्थ्यो? के पेसा गर्नुहुन्थ्यो?
एउटा यसै काम गरेर खान्थेँ, रोजगारी यताउता काम गर्थेँ अर्काकोमा, यता यसो अलिअलि जहाँ रक्सी बनाउँथेँ, त्यही पनि अब अहिले त बिमारी भएँ।
ए अहिले बिरामी हुनुभयो।
दाइहरूले नै खुवाइरहनु भएको छ, उहाँहरू पनि पीडितै हो, बिमारी भइरहनुहुन्छ दाइ र भाउजू पनि।
ए उहाँहरू पनि। ए
सक्नै हुन्न काम गर्न, र पनि मिलिजुली खाइरहेको थियौँ,
तपाईँले रेखदेख गर्दैन खाइराख्नु भएको छ। यो घर छ नि, यो घर चाहिँ तपाईँ आफैले बनाउनु भएको?
हजुर। दाइले
दाइले बनाइदिनु भएको है। दर्शकबिन, साँच्चै नै भगवान् खोज्नु धेरै जानु पर्दैन। जो असहाय हुनुहुन्छ, जो चाहिँ गरिब दुखी, जो चाहिँ पीडामा हुनुहुन्छ, हो त्यही मान्छे हो वास्तवमै भगवान् भनेको। तपाईँले मन्दिरमा पूजा गरेर भेटी चढाएर हुँदैन, तपाईँले पुराण लगाएर लाखौँ दिनुहुन्छ नि, आखिर धनीको धनीकै हातमा जान्छ। त ती पैसा यस्ता दुखी बिरामीहरूसँग बाँड्नुहोस् न, तपाईँ स्वत आफै पुण्य कमाउनुहुन्छ। अनि तपाईँको खास घर चाहिँ कता भन्दै हुनुहुन्थ्यो नि?
उता भोजपुर
कुन गाउँपालिका?
शरणानन्द।
शरणानन्द। सायदै आफ्नो ठेगाना पनि बिर्सिसक्नु भयो सानै उमेरमा।
अहिले फेरिएर, पहिले त वार्ड नम्बर 9 थियो, अहिले चाहिँ फेरिएर अलिक आउँदैन।
जा ए ए गाउँपालिका नगरपालिका भएर।
हजुर।
ए अनि तपाईँको चाहिँ आफन्त को को हुनुहुन्छ नि त्यहाँ भोजपुरमा?
दिदी हुनुहुन्थ्यो,
बाबा आमा?
बाबा आमा त मैले बाउ त देखिनँ, थाहा छैन मलाई बाबु। अनि आमा चाहिँ अलिकति ठुलो भएपछि मर्नुभयो।
ठुलो भएपछि मम्मी पनि बित्नुभयो। अनि तपाईँको माइतीहरू नि?
दाइ हुनुहुन्थ्यो, दाइ पनि खस्नुभयो।
दाइ पनि खस्नुभयो, बाबा त देख्नै भएन, आमा पनि बित्नुभयो, अनि एकजना दिदी हुनुहुन्छ।
देखिनँ। एकजना दिदी हुनुहुन्थ्यो।
दिदीसँग फोनमा बोल्नुहुन्छ कहिले कहिले?
दिदीसँग बोल्थ्यो, अहिले चाहिँ लागेकै छैन फोन।
फोनै लागेको छैन। अनि दिदी चाहिँ कुन ठाउँमा हुनुहुन्छ नि?
शङ्खसभामा बिहा भएको छ।
सँगसँगमा कुन ठाउँमा? यो ठाउँ भनेर थाहा छ तपाईँलाई?
थाहा छ, म जाँदै आउँदै गर्थेँ।
ए ए अहिले चाहिँ छैन। कति भयो?
अहिले त बिमारी भएर
ए बिरामी हुनुभएको कति भयो?
थुप्रै भयो। कति भयो?
थुप्रै भयो, 2-4 वर्ष भयो, 3 वर्ष,
त्यस्तै भयो, 3 वर्ष।
ए 2-3 वर्ष भयो। अनि तपाईँको माइतीहरू हुनुहुन्छ कि हुनुहुन्न?
अन्त भाउजूहरूमा भाउजू छ।
भाउजू हुनुहुन्छ। तपाईँको माइतीहरू हुनुहुन्न? दाजुभाइ? दाजु पनि बित्नु भएको? भाउजू एक्लै हुनुहुन्छ?
भाउजू अनि त्यही एउटा भाइ, भताइ केटा।
ए भाइ होइन भदाइ चाहिँ।
भताइ छ, भाइ त छैन।
ए अनि भाउजू भेट्नु आउनुभएको छ कि नै? भाउजू
त्यही म बाँच्न चाहन्छु, मलाई अब सहयोग गर्ने दाताहरूले सहयोग गर्नु भयो भने होला, म बाँच्न चाहन्छु।
होला, म बाँच्न चाहन्छु।
मलाई बाँच्नै मन छ।
भन्न चाहनुहुन्छ।
हजुर।
खासै तपाईँ के बिराम हुनुभएको नि?
यो मूल आन्द्रामा मासु पलाएको छ अरे, अनि बाहिर पनि टाँसिएको छ अरे।
टाँसेको छ अरे। अनि अपरेसन गर्नुभयो?
अपरेसन गरेकै छैन, त्यही किमो चढाएको।
ए, क्यान्सर भएको
हजुर। किमो 3 खेप भयो, अझै 8वटा भन्छ, अब कतिवटा हुन्छ।
चढाउनु पर्यो।
हजुर। अहिले 3टा चढाइसक्यो, अब अन्तिम एउटा चाडा अब यो पालि जाँदाखेरि चाडा हुन्छ।
अनि हजुरले कति पढ्नु भयो नि?
म त पढिनँ सानैमा, 3 क्लास।
के पढ्नु भएन? 3 क्लास। हिसाब किताब चाहिँ आउँछ।
आउँछ।
तपाईँ पहिला पैकार पनि गर्नुभएको होइन? अहिले कति वर्ष पुग्नुभयो नि?
34 सालले लेखाएको छ नागरिकतामा त अलिक त्यत्रो चाहिँ पुगेको छैन, बढाएको छ नागरिकतामा चाहिँ।
ए, 34 वर्ष। ए ए नागरिकतामा।
दाइले नै बनाइदिनु भएको।
ए, अनि हजुर चाहिँ अहिले अब घर पनि जानुहुन्न
अहिले चाहिँ बिमारी भएर गएको छैन, अस्ति नै चाहिँ गएको।
है? यहाँ चाहिँ पहिल्यैदेखि यहाँ बस्नु भएर उहाँहरूले हेर्नुहुन्छ। ल, अलिकति तपाईँलाई संरक्षण गर्नुहुने दाइसँग पनि कुरा गरौँ न। दाजु, यो मुढा लिएर आउनुहोस् न, त्यो मुढा अलिक नजिकै। जस्तो
त्यो तोताको त्यो तोताउनु पर्छ। ए
तपाईँले संरक्षण गर्दै आउनुभएको कति वर्ष भयो दाइ?
7 वर्ष भयो।
7 वर्ष भयो।
7 वर्ष हजुर। मेरै आसपासमा बसिरहेको छ, मेरै संरक्षण बसिरहेको छ।
ए, भगवान रूपी मन छ तपाईँको, एकदम विशाल हृदय भएको मनलाई एकचोटि तपाईँको शुभ नाम पनि भनिदिनुहोस् न यहाँबाट।
मेरो नाम नरबहादुर सारू मगर, बुद्ध शान्ति 5, झापा जिल्ला, पूर्व नेपाल।
सर
हजुर।
पछि अनि हजुरकोमा चाहिँ पहिला के गर्नुहुन्थ्यो नि उहाँ बहिनीले?
उहाँ बहिनीले पहिला म एक्लो भएँ दाजु, म कसो गरौँ भनेर आयो। त्यस पछाडि ल केही समयसम्म यहाँ रहन्छु दाजु भन्नुभयो। त्यस पछाडि ठिकै छ नि त। मेरो यहाँ परतिर एउटा कुखुराको फार्म खोलेको थिएँ, त्यो कुखुरा मरेपछि राम्रो नचलेपछि त्यो खाली छ, आफ्नो व्यवसाय गरेर खाऊ न त बस यसो भने मैले। उसले त्यही व्यवसाय गर्दै यता त्यता आफ्नो कता कता यसो मजदुरी गर्दै खाँदै थियो। खाएपछि रहँदा बस्दाखेरि म पनि नसाको बिमारी अस्वस्थ भएँ। म अहिलेसम्म मेरो पनि स्वास्थ्य ठिक छैन, मेरो घरको मान्छे पनि अस्वस्थै छ।
है, पीडामाथि पीडा पो थपिएछ त,
हजुर हजुर।
पीडै पीडा, यहाँ त
पीडै पीडा थपियो है।
अनि त्यो अवस्थामा उसले पनि साथ दियो।
सबै पीडै पीडा तिनैजना
कस्तो वज्रपात आइदियो नि त, एकदम गाह्रो कठिनै भयो नि जिन्दगीमा।
हजुर।
बहिनी, तपाईँले लाग्छ कि लाग्दैन भगवान् चाहिँ छ कि छैन?
हुनुहुन्छ।
भगवान् हुनुहुन्छ? देख्नु भएको छ अहिलेसम्म?
देखेको त छैन र पनि हुनुहुन्छ, विश्वास छ।
हुनुहुन्छ, विश्वास छ तपाईँले केही हुँदैन
हजुर। म अहिलेसम्म चाहिँ दाइहरूले नै यताउता गरेर बचाइरहनु भएको छ। अब मेरो त घरबाट त कसैले पनि हेरेन, अब दाइहरू पीडित भए पनि मलाई यहाँसम्म अहिलेसम्म चाहिँ ल्याउनु भयो।
है?
अब यहाँदेखि उता त उपाय छैन दाइहरूको पनि छैन।
दयाको उपाय छैन।
अनि अब किमो चढाउने बेला भइसक्यो, अब 21 21 दिनमा जानुपर्छ।
एकचोटि किमो चढाएको कति खर्च हुन्छ दाजु?
अस्ति 5500 ए 55,000।
एकचोटि चढाएको है।
हजुर, एकचोटि चढाएको त्यति हो।
तपाईँ आफै पीडित हुनुहुन्छ अनि तपाईँको घरको पनि पीडित हुनुहुन्छ। तपाईँले दुःख सुख माया साटौँला, दुःख सुख छिमेकी बनाउला बहिनी भनेर शरण दिनुभयो।
हजुर।
बहिनीको पनि अहिले यो हालत भइदियो। कति स्टोरी क्या भगवान् पनि साँच्चै भगवान् छ कि छैन जस्तो क्या। गरिबमाथि गरिब, पीडामाथि पीडा थपिदिने। साँच्चै नै तपाईँलाई कस्तो लाग्छ यो संसारमा हुनेहरूको लागि मात्रै भगवान् कि नहुनेको लागि पनि भगवान्? कस्तो लाग्छ दाजु? पीडा यति धेरै पीडा छ।
गाह्रो गाह्रो छ सर,
सकेन, गाह्रो छ क्लोजमा।
संसार गाह्रो छ सर।
अब फेरि किमो चढाउनु पर्ने बहिनीले। किमो चढाउँदा त निकै पैसा रहेछ नि त, लाग्ने रहेछ।
अनि अब 8वटा किमो चढाउनु पर्नेमा कतिवटा मात्रै चढाउनु भयो?
3टा भइसक्यो अब।
3टा मात्रै, अझै 5वटा।
हजुर।
लगभग एउटा किमो चढाउँदा कति जति पैसा खर्च हुन्छ दाजु
55,000 खर्च भयो अस्ति।
एकचोटिमै?
हजुर, एकचोटिमा। मैले एउटा प्रतीक्षा गरेको छु, जसरी पनि यो बहिनीलाई
दर्शकवृन्द, यतिखेर उहाँहरूको कुराले साँच्चै मलाई भावुक बनाएको छ। तपाईँले यो भिडियो पक्कै हेर्नुभएको छ र तपाईँलाई हाम्रो आजको कुराकानीलाई के कस्तो भयो जस्तै त्यस्तै तपाईँको कमेन्ट पनि लेखेर पठाउनु होला। हामी स्तब्ध छौँ यतिखेर, साँच्चै पीडामाथि पीडा, वज्रपातमाथि वज्रपात थपिएको छ। एक्लो जिन्दगीलाई सहारा दिनुभएको छ दाइले। दाइको पनि पछिल्लो समयमा पीडा सुनाउनु भयो। दर्शकवृन्द, हामी पक्कै पनि अर्को एपिसोडमा आउने प्रतिबद्धता जाहेर गर्नेछौँ र यो भिडियो तपाईँले देख्दै हुनुहुन्छ। यतिखेर दाइले कसरी हुन्छ म यो बहिनीलाई बचाउन चाहन्छु भन्दै आँखाबाट आँसु झरिरहँदाखेरि यतिखेर कसको मन नरोला र। हुन्छ दाजु, कार्यक्रमको अन्त्यतिर आएको छौँ, केही भन्न चाहनुहुन्छ?
अन्य सम्पूर्ण सहयोगी भावना भएको मित्रजनहरूलाई सहयोग गर्नुहोस्, बहिनीको जीवन बचाउनुहोस् सबैले, किनभने उसको जीवन बाँच्यो भने तपाईँलाई पुण्य मिलिन्छ। तपाईँहरूलाई म यही भन्न चाहन्छु। म आफू नि पीडित, तीमाथि पनि यस्तै बहिनी एउटा सहारा थियो, ऊ पनि यस्तो भयो
बहिनीको यस्तो भयो भन्न चाहनुहुन्छ?
भन्न चाहन्छु। त्यति नै होस्। यस्तो।
दर्शकवृन्द, हुन्छ, हामी आजको बसाइबाट यति नै कुराकानी गर्ने निन्दो गऱ्यौँ। अर्को एपिसोडमा उहाँहरूसँगै फेरि भेट्ने प्रतिबद्धता जाहेर गर्दै म कार्यक्रम प्रस्तोता रविकिरण लिम्बू बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते, तपाईँको शुभ दिन।